कतिवटा खान?
हाम्रो एउटा भैँसी हो कि बाख्रा यहाँ तिनवटा ल्याएको छु।
पहिला म माथि गाउँतिर हुने बेलामा पनि भैँसीलाई यसरी नै नुहाइदिने, खोलातिर लिएर जाने गर्थेँ। भन त ठ्याक्क माछा फर्लक्कै पारेको एउटा हेर्ने भनेर हो। यो कुन चरा रहेछ गाइज? उड्न चाहिँ भर्खर भर्खर खोज्दो रहेछ, तर उड्न चाहिँ सक्दो रहेछ है। ल यस्तो दामी रहेछ। यी पूजा गर्न त हुन्न नै नि टाटेपाटे त
हजुर हुन्न।
एउटै भए हुन्थ्यो होइन।
तिनवटा बाँधेको छु कि उहाँ बोका।
ए चाहिँ बाख्रा हेर्ने ठाउँतिर आएको छु, भैँसी हेर्ने ठाउँतिर आएको। नखोल्ने भने के हुन्छ फेरि?
नखोल्ने भने घाँस हाल्नु पऱ्यो।
ए होइन र, त्यही भएर त अहिलेसम्म थामिरहेको छु।
आएछ।
त्यो चाहिँ दाइ केटाहरूले माछा मारिरहेका छन् गाइज है। बच्चा ओ त्यही त भैँसी खै त नि आज अनि
भैँसी छैन आज बाँधिदिएँ अब।
ओहो मऱ्यो। ए ए फेरि असारदेखि कार्तिकसम्म त छैन चरन।
हुन्छ त्यहाँभन्दा पछि त छैन।
र यहाँ चाहिँ मन्दिर भिरो रहेछन्। खै कति भयो माछा देखाउ त। Hello guys, welcome back to my YouTube channel. हिजोको भिडियोमा मैले चाहिँ हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाभित्र बन्दै गरेको एउटा ठुलो बिल्डिङ रहेछ, जुन तिनवटा ब्लकमा डिभिजन गरिएको थियो, जहाँ चाहिँ हस्पिटल बनाउने भनेर निर्माण गरिएको सुरु गरिएको थियो भवन चाहिँ अहिले बेवारिसे अवस्थामा त्यत्तिकै छोडिएको रहेछ। लामो समयदेखि काम गर्न छोडिएको रहेछ त्यसमा होइन। अब के भएको, के समस्या हो त्यहाँ, किन काम अगाडि बढ्न सकेन, कसले जिम्मा लिएको थियो त्यो भन्ने कुरा मलाई केही पनि थाहा भएन। एउटा भिडियो बनाएको छु, त्यसलाई चाहिँ अहिले स्थानीय बासिन्दाहरू यो त भूत बङ्गला हो, त्यहाँ त डेन्जर छ, डर लाग्छ जान भनेर पनि भन्दो रहेछन्। म चाहिँ अब थाहै नपाइकन गएर भिडियो बनाइहालेँ है। मलाई केही नहोस्, अब भूतसुत नलागोस्। हुन त भूत भएको भए त्यहीँ खान्थ्यो होला। म आज चाहिँ यता खोलातिर आइरहेको छु होइन, यो हल्का जङ्गलको बाटो हिँड्नुपर्छ, मान्छेहरू खासै नहिँडेर। यो पुरै चिप्लो भएको रहेछ, ल्याउनै ल्याउ लागेको। हेरौँ है त अब को को भेटिन्छ खोलातिर। कहिलेकाहीँ घर बस्दा बस्दा झ्याउ लाग्छ, बोरिङ लाग्छ। गाउँतिर जान पनि अलिकति उकालो चढेर जानुपर्छ। के खस्यो यतातिर? उता चरा बसेको रहेछ एउटा। ओ my God, दुईवटा रहेछ कालो कालो चरा। कुन चरा हो यो? ओहो, के नाम हो यो चराको यस्तो? त्यो डेन्जर खालको चरा छ त। अनि किन उड्यो त यो चरा? त्यहीँ बसिरहेछ। अब यो पहेँटा छैन क्या चराको? हेर्नु त, चराको पहेँटै छैन जस्तो छ त। यी यस्तो रहेछ, यो के चरा हो? ए बच्चा रहेछ क्या हो के? ल मैले त फर्स्ट टाइम देखेको यस्तो बच्चा। ए उड्न पनि नसक्ने रहेछ। त्यो झाडीमा पो परेको रहेछ यो बच्चा त, सानो रहेछ, उड्नै नसक्ने यस्तो रहेछ है। ल हेल्प गर्नु पऱ्यो है। यो कुन चरा रहेछ गाइज? उड्न चाहिँ भर्खर भर्खर खोज्दो रहेछ, तर उड्न चाहिँ सक्दो रहेछ है। म चाहिँ नजिकै जाँदाखेरि उड्न खोज्छ होइन। यस्तो छ यी, उड्यो ल। ओहो ओहो ओहो, घन्न खसेको, त्यस्तोमा गएर बसेको। मैले यो चराको नाम जानिनँ, तर हल्का यसलाई समात्छु भनेको। फेरि अब उसको माउहरू पनि यहीँ छन् दुईवटा, उतापट्टि चिची गइरहेका छन्। यसलाई चाहिँ एकचोटि हेर्नु पर्यो कुन चरा रहेछ भनेर समात्न खोजेको। यसरी यहाँ सानो सानोमा मात्रै चढेको कि। यो पखेटै भर्खरै भर्खरै पलाएको रहेछ। चरा चाहिँ हेर्दाखेरि ठुलो छ, तर यसको उमेर चाहिँ सानै हो कि, भर्खर भर्खर उड्न सुरु गरेको, त्यही भएर यस्तो हाँगा हाँगामा अड्केर बसिरहेको छ कि। है भुइँमा खसेको रहेछ र मैले देखेँ होइन। अब यो माथि माथि चाहिँ आकाशमै उड्न सक्ने भइसकेको रहेछ। आइज ला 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 चरी ला। यसरी माथि माथि उड्न सिक्दै गर्दा यो चाहिँ अब भर्र टाढै उडेर जान्छ कि अहिले चाहिँ। तर आज चाहिँ त्यहीँ रुखमै स्टक भयो कि जस्तो छ। मैले चाहिँ एकचोटि हेरौँ यसलाई चाहिँ समातेर भन्ने टाइपको थियो, तर माथि माथि गइदियो। जेस उड्न नसक्ने रुखमा चाहिँ हाँगाबाट हाँगामा जाने चाहिँ रहेछ। ल यता हेर्नु है, हाम्रो चाहिँ यो फाँट हो, बैँडो हो हाम्रो फेदी खोला खड्केटारीको। यतापट्टि पानीघाट पनि छ, पौडिने ठाउँ पनि छ। यहाँ चाहिँ अगाडि यो सोलर, यो के अरे खरबारीमा सोलर प्यानल छ। सोलर प्यानल भन्न पनि आएन मलाई। सोलर प्यानल यो लङ टाइम भइसक्यो यहीँ बसेको। यसको काम के हो, यसबाट को को लाभान्वित भएका छन् भन्ने केही थाहा छैन। हेर्नु त यति ठुलो एउटा खरबारीमा राखिएको सोलर प्यानल छ, बिग्रेर भत्केर जाने हो कि यसको काम कसैले गर्ने हुन् कि थाहा छैन। को को भेटिन्छन् हेरौँ है त। यो खोलातिर कोही बाख्रा भैँसी हेर्न आएको पनि हुनसक्छन्, माछा मार्न आएको मान्छेहरू पनि हुनसक्छन्। म पसिनाले पुरै भिजिसकेको, जाऊँ है त अगाडि। ल यसलाई के भन्छ तपाईँको घरतिर गाइस? यसलाई हाम्रोतिर कालो पाती भन्छ। यो कामै नलाग्ने, तर ओछ्याउन भैँसीलाई सोत्तर सोत्तर चाहिँ हुन्छ है। काटेर भैँसीलाई ओछ्याउने हुन्छ गोठमा। यो पनि फाइनली म खोलामा आएको छु। खोलातिरको दृश्य चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, यहाँ बाख्रा हेर्ने मान्छे को को हुनुहुन्छ। एकजना यो साइडमा हुनुहुन्छ, एकजना त्यो साइडमा हुनुहुन्छ, यतापट्टि पनि हुनुहुँदैछ को को। खोलामा माछा छन् कि छैनन् कुन्नि। बाँदरले एकपटक त हैरानै गरेको थिएँ। बाँदर लास्टै बाँदर आएर पुरै यो मकैहरू सबै खाइदिने, अनि के अरे घर घरै पनि जाने के, घर नजिकै जाने, डिस्टर्ब गर्ने, डर देखाउने होइन। हुन्छ नि त, अरू अरू कुरा पनि चोरेर खान्छ कि भन्ने हुन्छ है। अन्त खोलामा धेरै पछि यो खोला बढ्यो भने त यति ठुलो हुन्छ कि ओ my God. हजुरको बाख्रा त कतिवटा छन्? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौ, 10, 11, 12, 13वटा। दिनदिनै हो क्या होइन?
दिनदिनै हो पऱ्यो।
नखोल्ने भने के हुन्छ फेरि?
नखोल्ने भने घाँस हाल्नु पऱ्यो।
ए वहीँ ल र भिडियो बनाएको केही हुन्न नि।
भन्नु के हो,
त्यही त, भैँसी खै त नि आज अनि?
भैँसी छैन आज, बाँधिदियौँ अब।
ए भैँसी चाहिँ टाढो टाढो ल्याउनु हुन्न, त्यतै नजिक नजिक भयो होइन।
हजुर हजुर हजुर
अब त्यहाँ बाँझै छ खेत त, अनि अब उता उता लासी त फेरि त्यहाँ त ल्याउन पाइएन अहिले, त्यहाँ नरोपेर पो होइन।
पाइएन। हजुर हजुर
मान्छे त पछि नरोपे पनि त्यहाँ चराउनु त ल्याउनु पाउनु हुने भएन, किनकि यता जतासुकै साइड साइडमा रोपेका हुन्छन्।
पाइएन। अब बाँधिदिने हो बर्खा राखेर।
कतिवटा कुन कुन हुन् बोका?
बोका एउटा हेरियो हो, एउटा यो, एउटा हेर त कालो।
ए यो ठुलो खालको रहेछ है नि यो, तर ऊ के अरे यो बोयर हो र
हजुर बोयरको खचड हो क्या यो सेतो
सेतो, तर चाहिँ फुल बोयर होइन यो।
होइन, फुल
यो अर्को जमुनापारी हो कि कुन हो?
होइन, यहीँको लोकल हुन्,
ए
खरियो कि भन्छ नि।
ए खरी हो यो पनि त। अनि एक वर्ष 100 केजी हुनेवाला हो नि त अनि। ल यस्तो दामी रहेछ। यी पूजा गर्न त हुन्न नै नि टाटेपाटे त,
हजुर हुन्न हुन्न भन्छन् कि।
एउटै भए हुन्थ्यो होइन।
हजुर
बेच्ने छैनन्?
बेच्ने अलिक सानो छन् भनेर हो।
ए यिनलाई ठुला बनाएर बेच्ने हो।
हजुर ठुलो बनाएर
अहिले त कति हो यतातिर हाम्रोतिर? 1000 रुपियाँ होइन कि 1100 हो
1000 रुपियाँ किलो।
एक केजीको?
अँ जे पनि हजुर।
खसी बोका चाहिँ नि बाख्राको
बाख्राको 800।
बिहाको नबिहाको 800।
होइन बिहाको थाहा भएन मलाई, पठाङ्ग्री भन्छन् नि नबिहाको त्यसको
ए कतिजनाले बाख्रा हेर्न आउँछन् यहाँ टोटल? तपाईँ भएकोमा 5-6 जना हुन्छन्।
भन्छन्।
सबभन्दा धेरै त हजुरकै होला नि बाख्रा।
उसका छन् रामे गुरुङका पारी छन्।
कसका? खोइ कहाँ खान् त नि? रामे गुरुङ को रामे?
अँ यहाँ 3 नम्बरका के ठुल्लीका
ए कतिवटा खान् तिनीहरूका?
तिनका त छन् 16-17 कति छन्।
एक्लै हेर्न ल्याउँछन्? त्यता नि गएर यसो हेर्नु पऱ्यो भनेपछि।
हजुर यो खोलो तर्दै पारी जानु पऱ्यो छन्।
अलि उतै हो, त्यहीँ छन्। ल जान्छु त्यसो भए। हजुर अलि बेर होला क्या, 2 बज्छ होइन?
हजुर 2 वर्ष।
ल ल ल। यतातिर चाहिँ एउटा चौर जस्तो छ गाइज, हेर्नु है, सबै बाख्रा साख्रा हेर्न ल्याउने होइन, भैँसीहरू हेर्न ल्याउने। किन खरा यस्तो बाख्रो। म उतापट्टि एउटा रामे गुरुङ भन्नेको बाख्रा रहेछ नि, त्यता हेर्न जान्छु है त। यो हाम्रो चाहिँ सेती खोला हो, यताबाट गएर यो आँधी खोलामा मिसिने सेती खोला है। यहाँभन्दा उतापट्टि चाहिँ भालुपाहाड छ, भालुपाहाडबाट उता गएपछि यो सेती खोला आँधी खोलामा गएर मिसिन्छ। यहाँ चाहिँ भैँसी पो रहेछ, म त केही पनि नदेखेको त, यस्तै भैँसी मस्त यो पानीमा चाहिँ हामी यहीँ पौडिन्छौँ, यहीँ रहेछ भैँसी त। ओहो मजाले हाल बसेको भैँसी चाहिँ। यो पुरा यो चौर खाली छ अहिलेको लागि, पहिला चाहिँ यहाँ अब खेतै रोपिन्थ्यो होला। यो त पछि पछि आयो त।
कहाँ जान्ला? पानी खान जान्ला क्या? ए बोकाहरू कहाँ जान लाग्यो? कहाँ जाने हो बोकै? ल हेर ल हेर ल हेर ल कता पानी खान जान लाग्यो क्या हो? कि मलाई देखेर पछि लाग्यो यिनीहरू? जा जा आइज आइज ल आइज ल ल ल पानी खान आइज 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 ल ल ल आइज ल ल ल जा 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 जा। ओ ए ए त्यो मार्नै खोज्दो रहेछ त्यस्तरी। जा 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 ए जा। बोकाहरू तिनवटा छन् गाइज है, यहाँ तिनटै पछि पछि लाएर आएको किन हो पनि। म यो खोलो तर्न सक्छु कि सक्दिनँ है त, जाउँ है यहाँबाट है। म यो खोला तरेर पारिपट्टि जान्छु है, जान सक्छु कि सक्दिनँ किनकि म यो तरेकै छैन, लङ टाइम भइसक्यो खोला तरेको छैन, पानीमा चढेकै छैन अहिलेसम्म है। पौडी पनि ताइएको थियो तर भित्र चाहिँ गएको थिएन। पानी बढिरहेको छ खोला, यो हल्काले फेरि मलाई लैजाला है, तैपनि म कोसिस गर्छु है त उता जाने। ओहो हो हो, ए गाह्रो पो रहेछ यो खोला तर्न त, तैपनि म तरेँ यो खोला। यति ठुलो खोला तरियो है गाइज। यो आदि खोलामा गएर मिसिने सेती खोला है, यो स्याङ्जा जिल्ला फेदी खोला गाउँपालिकाको। यतातिर माछाहरू पनि हुन्छन् लुकेका, माछा चाहिँ म मार्दिनँ खासै। तै पनि हेरौँ यहाँ धेरै बाख्रा छन् भनेको कतापट्टि यो बाख्रा हेर्न जाउँ है त। ए हजुरहरू बाख्रा भैँसी हेर्न आउनुभएको? 100वटा बाख्रा पाले खान रे कसले हो भन्थ्यो यहाँ। धेरै बाख्रा पाल्ने कसको आउनु र?
उति सीमाका ससुरा
सीमा त हजुर कि छोरीलाई सीमा भन्ने?
नानी।
ए हाम्रो सीमा माथि। कहाँ छन् त नि तिनीहरूको बाख्रा?
ऊ
यतापट्टि छन्।
13-14वटा हो।
ए हजुरहरू के बाख्रा कि भैँसी?
ऊ त्यो बाख्रा हो, ऊ खोला बसेको भैँसी।
ए दुईवटा मात्रै कि एउटा भैँसी एउटा बाख्रा? सर सधैँ ल्याउनुहुन्छ? शिव कहाँ अहिले? बिहे गरे छैन?
स्कुल जान्छ त।
ए मैले त थाहै पाएको थिइनँ, यहीँबाटै। ए पैसा पठाइराखेको होला कि महिना पछि। उहाँहरू को हुनुहुन्छ?
उहाँ गाजल दाइको बुढी। चिन्नु
ए आजभोलि त कामसाममा हिँड्नु रहन्छ होइन, बिरामी छु भन्नुभएको थियो। यो झोला बोकेर हिँड्नुहुन्छ यता देखिरहेको छु मैले। के गर्नुहुन्छ त नि यति बेला घरै अनि त्यत्तिकै?
बिरामी मान्छेलाई के गर्नु बस्नु।
हजुरका के के छन्?
मेरा नि बाख्रा नि भैँसी।
सधैँ ल्याउनुहुन्छ यता यस्तो? अनि फाटे यहाँ खुला रहेछ त पुरै, यहाँ अब खेतीसेती रोप गर्दैनन् के होइन? यो कसले बनाएको छ नि फेरि यो पोखरी? ए ल, यहाँ चाहिँ भैँसीले आफै पोखरी बनाएको छ यस्तो आफूलाई बस्नलाई। उतापट्टि खोलामा जान टाढा छ होला नि त। यतापट्टि हेरौँ, यहाँ धेरै बाख्रा पाल्ने एकजना हुनुहुन्छ अरे अङ्कल भन्ने थिएँ, कतिवटा बाख्रा पाल्नु हुँदैछ भनेर हेर्दैछु है म। बाख्रा त यतापट्टि चरिरहेका छन्, यहाँ छन् बाख्रा है। अङ्कल चाहिँ कता हुनुहुँदैछ कुन्नि। यतापट्टि भैँसी पनि छ, यहाँ थियौँ दुईजना हुनुहुन्छ मान्छेहरू, उहाँहरू हो कि हेर्न जाउँ है त। खासै गर्मीको महसुस भएन यो खोलाको छेउमै आएर होला। यता पनि एकजना दिदीले चाहिँ बाख्रा हेरिराख्नु भएको छ, ल हेर्नुहोस्, छाता ओढेर आनन्द, यस्तो रमाइलो छ यहाँ चाहिँ। नमार है, नमार नमार। सिङकान मिलेको राम्रो भैँसी रहेछ, भर्खर पानीबाट निस्केको रहेछ यो। ल ए ए ए ए ए मार्लास। त्यो बाख्रा पालेको अङ्कलहरू चाहिँ कता जानु अझ खै, कि माछा मारेको रहेछन् र भागे तिनीहरू। ए अङ्कल चाहिँ हेरी आउनु रहेछ क्या यतापट्टि, जाऊँ न त्यतापट्टि होइन।
यी को रहेछन् खोइ, माछा मार्ने मान्छे रहेछन् कि के रहेछन्? मलाई देखेपछि त उनीहरू त सुइक्की सुई माथि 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 भागे। मैले के गर्थेँ र, मैले यसो सोधपुछ गर्थेँ, धेरै गरेको भए माछा मार्ने मैले के नै गर्थेँ र, के गरेर माछा मारेर छन् फेरि। ए पक्कै माछा मार्ने हुन् यिनीहरू, जाल हान्ने होला हुन् त। ल यहाँ माछा चाहिँ खुब मिठो पाइन्छ यो ठाउँमा पनि माछा। यता अङ्कललाई गएर सोधौँ तिनीहरू को हुन् भनेर है त। बाख्रा हेर्दै हुनुहुन्छ क्या हो? सबभन्दा धेरै बाख्रा भएको तपाईँकै हो? सबभन्दा धेरै बाख्रा भएको छ यहाँ एकजना हुन्थ्यो, तपाईँ नै हो? ए अनि कतिवटा खान र हजुरका? हजुर ए 15वटा मात्र रहेछन्, म त 150वटा रहेछन् कि भनेको।
यो भेगमा धेरै भएको मेरो हो।
ए 15वटा पनि धेरै हो भनेपछि पाल्न छोडेँ अहिले।
पाल्न छोडिसकेँ अहिले त्यो अब ठाउँ पनि हुँदैन वर्षमा।
ए म यसो यता खोलातिर हिँड्दै थिएँ हेर्दै, अनि यहाँ चाहिँ बाख्रा कोसका धेरै छन् भनेको। त्यहाँ गुरुङ दाइका भने।
ए मेरो रामबहादुर गुरुङ।
हजुरको नाम के हो र? ए रामबहादुर गुरुङ, मान्छे यहाँ ठुल्ली।
ठुल्ली।
15वटा खान अहिले बाख्रा।
15।
के जातका बाख्रा उनी सबै?
यो खरी बाख्रा।
ए भनेपछि त यो लोकल यहीँ हुने।
यहीँको लोकल हो।
अनि यहाँ चराउनलाई चाहिँ कुनै मुस्किल छैन, यहाँ खाली नै हो होइन अहिले त?
अब यहाँ यसको 15-20 बाट चलाउनु दिँदैन।
ए अब यो खेती सुरु भएपछि।
यहाँ घाँस काट्ने भन्छन्।
अनि यहाँ चाहिँ ती अहिले उता दुईजना गए तिनीहरू, ती को रहेछन् मलाई देखेपछि भाग्यो भाग्यो गरे तिनीहरू।
ती भाइका होइन, तिनको बाख्रा ऊ भएर
को हुन् र तिनीहरू?
गोविन्दे भनेको एकजना हो।
हामी माथि गोविन्द दाइ?
ए होइन, ऊ ती केटाहरू पौडी खेल्न गएको यसरी।
माछा मार्ने हुन् कि पौडी खेल्ने हुन्?
पौडी खेल्न गएको यहाँ बाख्राले त्यो बाख्रा छन्।
ए कहाँका हुन् र?
यहीँ घरको नजिकमा त्यो एउटा मनिष चाहिँ यो गाजले, त्यो गाजले छोरो एकजना, एकजना चाहिँ मेरो घरकाहरू सानो
ए पारीका केटाहरू हुन्। त्यही भएर त उनीहरू उता उता गएको गइ गरे।
ऊ उहाँका पौडी खेल्न गयो।
ए यहाँ?
ऊ रगत छन् नि, त्यहाँ पौडी खेल्न गयो।
यहाँ त एकदम रमाइलो राम्रो देखिने रहेछ। यी यहाँ फेरि यहाँ कहाँको हुनु रहेछ हरूमा चाहिँ बाख्रा हेर्ने?
ती चाहिँ गैरीका।
ए गैरीका हुन् नि। भनेपछि त दिनदिनै आउनुहुन्छ?
दिनदिनै आउँछ हामीहरू।
नल्याएकै हुन्छ त बाख्रा फेरि,
बाख्रा चलाउनु पऱ्यो नि,
नत्र घाँस काट्नु पऱ्यो,
अब घाँस काट्नु पऱ्यो, घाँसले फेरि थोरैले पुग्दैन।
कराएर हैरान गर्छन् फेरि। अरू के काम गर्नुहुन्छ त हजुरले? अनि
अहिले मैले खासै कामहरू केही नै गर्दिनँ, मेरो बिहान यिनी बाख्रा हेर्ने।
पहिला विदेश सिदेश जानुभयो क्या?
म नेपालमा जारी खाएँ, विदेश त नै गएँ।
नेपालमा कहाँ खानुभयो नि?
म नेपालमा पुलिसमा जारी खाएको थिएँ पहिला।
अहिले रिटायर हो?
रिटायर भयो। अनि त्यहाँबाट फेरि पेन्सन निस्केर फेरि इराकतिर गइयो।
ए
3-4 वर्ष उता बसेँ। अनि उहाँ क्याम्प खाली भएर नि म आएको, अनि आएर बाख्रा पालन गरेको।
त्यसो भए त बाख्रा पालन राम्रै छ। म नि यसो भिडियो बनाउँदै हिँडिरहेको थिएँ, अनि हजुरलाई यसो भिडियोमा देखाउनु पऱ्यो कति बाख्रा पाल्नुपर्छ। म त धेरै नै रहेछ क्या भनेको त।
होइन होइन, यो भेगमा धेरै भनेको होइन, अब हामीले बर्खामा चलाउनु समस्या हुन्छ के अरे, त्यही भएर नि हामी।
ए 15-16 पनि अलिक धेरै भन्नु पऱ्यो भनेपछि त अरूहरूका 8-10वटा 5-6वटा त्यस्तै होइन।
ठिक छ।
ल ठिक छ भनेपछि।
यतापट्टि सबभन्दा धेरै भएको मेरो।
ए यहाँ कतिजनाले जतिले बाख्रा हेर्न लिएर आउँछन् यो भेगमा?
यहाँ हामीहरूको 3-4 घरको हुन्छ।
4-5 घर हुने रहेछन् होइन? त्यहाँ गैरीका 2 घर, तपाईँ।
त्यता आइबा त चलाएको फेरि गैरी भयो, त्यो दले भिनाले उता चलाउनु पर्छ।
ए कहाँ छ दले दाइको?
दले भिना ऊ माथिल्लो खेतमा हुनुहुन्छ, यहाँ गोविन्द दाई हुनुहुन्छ।
ए एकै ठाउँ चराउनुहुन्न यसो?
होइन, अब उनको बाख्रा त खुलो तर आउँदैन, अनि हाम्रो बाख्रा खुलो तरै पाइ जाँदैन।
ए तपाईँहरूको भनेपछि त यताको यतै चराउनुहुन्छ, उताको उतै।
पहिला अब हिउँदमा खुलो तारी बेला त हामी पारीसँगै हेर्थ्यौँ, अहिले अब हामीले पारी लाने ठाउँ छैन खुलो तरेर।
ल ठिक छ। चाहिँ बाख्रा हेर्ने ठाउँतिर आएको छु, भैँसी हेर्ने ठाउँतिर आएको छु। मैले चाहिँ बाख्रा भैँसी हेर्न आएको होइन, तर चाहिँ यहाँ को को हुनुहुँदो रहेछ त बाख्रा भैँसी हेर्ने भनेर आउँदाखेरि यस्तो छ, भैँसीहरू पुरै हाल बसेका रहेछन् होइन, अनेकका बाटो छ। ल हो यहाँ त ए हे ए भैँसीहरू त कतिवटा रहेछन्, 3टा भैँसी आनन्दले। माथि चाहिँ मान्छे, तल चाहिँ भैँसी। ल हेर्नुहोस्, 4वटा भैँसी आल बसिरहेछन् मजाले। ओहो पहिला म माथि गाउँतिर हुने बेलामा पनि भैँसीलाई यसरी नै नुहाइदिने, खोलातिर लिएर जाने गर्थेँ। अहिले त अब भैँसी नै छैन, अनि त्यसपछि त के हेर्ने भयो होइन, भैँसी नभएपछि काम पनि केही पनि छैन। त्यही भएर यसो खोलातिर हिँड्यो, भिडियो बनायो। ए मरेको सुँगा रहेछ यहाँ त यस्तै। ओहो साँच्चैको सुँगा होइन, फेरि खेलाउने सुँगा हो। अझ चरा भेटिने दिन रहेछ क्या। गोविन्द दाई, ए हजुरहरू यता बाख्रा हेर्न आउनु हो अनि थाहा पाएर आएको म त आज। भैँसी है त नि? ए हाल बसेका हजुरका हुन्? ए म आज यतातिर खोकोले भैँसी हेर्न ल्याउनु रहेछ भनेर आएको। कतिवटा खान?
हाम्रो एउटा भैँसी हो कि त बाख्रा यहाँ तिनवटा ल्याएको छु, घर तिनवटा छन्।
स्वास्थ्यको अलिक ख्याल गर्नु पऱ्यो भनेपछि त छाता ओढेर सधैँ होइन।
भेट
अहिले कतिवटा खान बाख्रा? यति हुन्?
छवटा छन् होइन, ती दुईवटा दलेका हुन्, ती साना हाम्रा तिनवटा बाँधेको छु कि उहाँ बोका।
यहाँ 5वटा खान? ए कतिवटासम्म पुगे? धेरै
हाम्रो घर चाहिँ त्यही 10-11सम्म भएको थियो, अब मासियो
20वटा पाल्न सकिने रहन्छ यहाँ, चरन रहन्छ है मान्छे त।
छैन
उता पारीमा हुनुहुँदो रहेछ रामबहादुर गुरुङ, उहाँको पनि 15-16 रहेछन् अहिले, तर सानो साना पाठी रहेछन्।
छन्
त्यो त हाम्रो दाजी पनि बाख्रा हेर्न आउनुभएको छ दलदाई। ल
आएको छु बाबु, अब तेरो बुढेसकाल लाग्यो, काममा सकिन्न, दुईवटा चारवटा बाख्रा लिने, टाइम पास
सधैँ हो के अरे होइन? ए टाइम पास, बिहान ल्याउने बेलुका लगेर अल्झाइदिने।
बस।
मान्छे त यहाँ 20वटा बाख्रा त अहिले त चराउनु चरनै रहन्छ, 5-6वटा 10वटासम्म।
अलि छैन त्यही 20वटा यो जेठभन्दा अगाडिसम्म त हुन्छ, त्यहाँभन्दा पछि त छैन छैन।
ए फेरि असारदेखि कार्तिकसम्म त छैन चरन। यिनीहरूलाई त बरु यतै यतै अल्झाम भने नि हुँदो रहेछ। अब हामीहरू त कहाँ जाने?
यो भालुपाटतिर पहिला लान्थे
ए मैले नि उनीहरूसँग त्यही कुरा अरे अहिले, बरु लाङखरियातिर माथि ठडाए हुन्थ्यो कि त्यो टावरसम्म क्या यसो।
हो।
लगिन्थ्यो पहिला त यो पुरै घुमाइन्थ्यो नि,
यो फेरि बाख्राले एउटै घाँस खाँदो रहन्छ, रोजी रोजी एउटा खासी अर्को खाँदै खाँदो रहन्छ।
रोजी रोजी
बोका छैनन् ठुल्ठुला?
छ नि घर तिनवटा खाइदिन्थ्यो नि,
तिनवटा त छन्
ए ती गरेर 5वटा हुन्, 6वटा।
छवटा
पूजालाई भनेपछि 6 रिजर्भ।
त्यसलाई भनेपछि तिनवटा पकाइन्छ, तिनवटा चारवटा छन्।
ए हजुरका कतिवटा बाख्रा?
मेरो
9वटा
9वटा भन्दा सेते छोराका दुईवटा, मेरो 7वटा।
ए अँ उनका पनि लिएर आउनुहुन्छ सिधैको नि, फेरि उनी पनि आउँछन् होला कहिलेकाहीँ।
कसकामा राम्रो
ए ल लैदेऊ बा भन्ने।
हो नि त, अरू अरूले गरिदिनु भयो, उसले जानेको सकेको
दुईवटा। त्यही त नि, मनले जितेर हो।
बस। मेरो त एक घर भनेर अब उनले देखुन् नदेखुन् मैले आफ्नो कर्तव्य क्या।
ए त्यही त नि, दुईवटा भएपछि क्यार्न घरै झुन्डाइने बरु लिएर जाऊँ भनेर होइन।
हो,
म पनि काम छैन के अरे, भैँसी छैनन् हाम्रा, बाख्रा छैनन् केही नि। ए मैले जानेको यही हो, बातचित गर्न यताउति भिडियो सिडियो, त्यही भएर हजुरहरूसँग आज
एकदम राम्रो। यसमा पनि मेरो बाबुलाई कहीँडो कहीँडो यसो
आइसक्यो
त्यही भएर त अहिलेसम्म थामिराखेको छु।
हो
यता दाईहरू यहाँ बाख्रा हेर्न आइराख्नु पर्छ, भ्याउने होइन त ठ्याक्कै।
भन्नाले यो
यसलाई के भन्यो,
खोलो भन्छ
फटे खोलो भन्छ बाबु, यस फटे
फटे खोलो अथवा अब खोला पारी नै भनौँ न हामीले चाहिँ, सेरो।
सेरो सेरो
ए बैँडो उतापट्टि भयो, यहाँ सेरो।
बैँडो उता, यो सेरो बा।
ए ल ठिक छ।
खास गरी भन्न पर्दा मजुवा भन्दो रहेछ।
यसलाई यो हामी बसेका जग्गालाई अहिले
पहिला
मजुवा।
भैँसी ल्याउनु हो कि बाख्रा मात्रै हजुरले?
भाइका भैँसी छन्, मेरो बाख्रा मात्रै हुन्। बा भैँसी ल्याउँथे कहीँ कुल्चिदिने, अर्काको नोक्सान बनाइदिने, त्यस भएर बरु बाँड्ने।
बाख्रालाई त बरु यसो यता आइज उता जा भने नि मान्छन्।
होइन, पानी टेक्दैन नि त, पानीमा टेक्दैन नि त्यो भएर
नोक्सान पनि धेरै नहुने भयो,
ए पानी यहाँ जाँदै जान्नन् बाख्रा त।
गाह्रो हुन्छ,
पानी थोपा पर्ने बित्तिकै घर दौडिहाल्छ नि।
ए यिनको त बैगुन रहेछ भनेपछि त, यो भनेपछि त पानी पर्दा दिन त यिनलाई चराउन त गाह्रो रहेछ।
गाह्रो छ। यसो उतादेखि उता राख्ने
गाई र बाख्रालाई पानी सुहाउँदैन कि,
ए अनि यो छाता मात्रै लिएर आउनु हो कि पानी सानी खाजा लिएर आउनुहुन्छ कि
ल्याइएको थियो कहिले कहिले, आज ल्याइएन बाबु, पानी पनि
पानी?
पानी खाँदा जम्मै आउँछ।
ल्याइन्छ।
ए खाजा नि लिएर आउने
आज त प्रत्येक ठाउँ ठाउँमा राम्रो हाम्रो चाहिँ मूल
ल्याउने पानी छ क्या
र मूलको पानी छ होइन?
मूलको खाना पाइएको भएर बोतलमा ल्याउने अहिले हाफियो
त्यो भएर।
ए मान्छे त खाजा खाने बेला त घरै पुगिहाल्नुहुन्छ।
पुगिहाल्छ।
ल ठिक छ। अनि गैरीका पनि लिएर आउँदो रहेछ नि यता होइन बाख्रा?
ल्याउँछन् उनीहरू त हो, उनको त राम्रो छ, बोका खसिने उनीहरूको त एकदम भाइका जस्तै तगडा बनाउँछन् उनीहरूले।
ए ए 6-7 वटा 8-10 वटा पाल्ने उनीहरू पनि।
आइभा जाइका अनि यो सेतु
ज्वाइँका पनि मैले देखेँ राम्रो सबै तिनवटा पछि लगाएको थिएँ बोका।
हो
त्यो मान्छेसँग नजिक हुने खालका भएपछि सजिलो हुन्छ क्या।
अनेक छ बाबु।
ठिक छ ल, म यसो घुम्दै आएको, गर्मी भयो, म पनि सिधा लाग्छु।
टाइम
हजुरहरूलाई हेर्न पऱ्यो काँथी हुनुहुँदो रहेछ यतातिर भनेर उहाँ उता आइबहादुर ज्वाइँलाई भेटेर त्यहाँबाट सिधा खोलखोले यतापट्टि आएको।
त्यही बस हो, यो पनि राम्रो हो बाबु।
देखुन्न देश विदेशबाट यहाँ चाहिँ अझै पनि दाईहरू सङ्घर्ष गर्दै रहेछन्, गाउँमै रहेछन्।
हो
बुढेसकालले लाए पनि अझै पनि आफ्नो घरको चाहिँ खाएर।
गर्नु पऱ्यो नि।
अनि दाइ त लामो समय विदेशी बस्नुभयो होइन?
बसे
बसियो
कतार कति समय बस्नुभयो?
9 वर्ष।
त्यहाँभन्दा पहिला अरू देश त जानु भएन?
साउदी गएर 8 महिना फर्केको म होइन।
पहिल्यै त्यहाँ कतार जानुभन्दा पहिला नेपालमा कति साल गाडी चलाउनु भयो?
अँ अनि आएको यहाँ त चलाएँ नि त मैले 24-25 वर्ष मैले चलाएँ।
चलाए प्रशस्तै चलाए
यही सिद्धार्थ राजमार्गमा पृथ्वी?
हो।
यो सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अर्दीको राजमार्ग, अनि यता आसाम बैतडी,
ए उता सुदूरपश्चिममा पनि चलाउनु भयो?
धनगढी महेन्द्र चलाएँ नि त पोखराबाट।
नेपाल त भनेपछि त पूर्व मेची पश्चिम महाकाली सब थाहा।
सबै।
ए दाजी चाहिँ पहिला?
म त यही सडक विभाग बस पल बनाउने, नाला बनाउने, प्यारापेट बनाउने थाहै भएन बाबु।
ए पहिला सडक विभागमा कति साल? ए थाहै हुनु भएन?
अफिसर पनि हुनुहुन्थ्यो
ए
27 वर्ष हरियो 27 सडक विभाग
यही सडक विभागमा हाम्रै यही नजिकै कि टाढा पनि?
होइन, यही भन्नाले खाडे खोलादेखि गुणी खोलासम्म एरिया हाम्रो त्यही पर्थ्यो।
सिद्धार्थ राजमार्ग वरिपरि। ए खाडी खोला उता पोखरादेखि यहाँ गुडी खोलासम्म।
पोखराको खाडे खोला गुणी खोलासम्म
हेड अफिस त पोखरै हो।
अनि विदेश जानु भने तपाईँ?
गइएन, इन्डिया नि गइएन भए
इन्डिया?
त्यो तीर्थधाम
इन्डिया जानु भएन?
धर्मको
तीर्थधाम
तीर्थ जानुभयो?
तीर्थ गइयो।
ए कामै गर्ने भनेर अर्काको त।
त्यो त आफूसँग खुबी नभएर हो कि जान मनै लागेन।
ए
पुलिसमा जाहेर खान पनि भनेको थिएँ गतिला गतिला जुवानले, पुलिस पनि मन परेन, ड्राइभर पनि मन परेन, त्यो सिक्ने इच्छै भएन, दुःख पाउन खोज्यो होला नि।
ए भनेपछि त होइन दुःख होइन त सुख हो नि। अर्काको गाली खान नपर्ने, अर्काको अन्डरमा यो गर त्यो गर भन्न नपर्ने, ए बा ढिलो भयो कि भन्न नपर्ने।
एकदम दुःखम सुखम अब त्यही सडक विभागको झार तान्ने, नाली बनाउने, प्यारापेट बनाउने।
अँ अँ ए
अहिले पछिल्लो लटमा घर बनाउन हिँडियो, त्यहाँ
घामतिर पनि सेवामा हिँड्नुभयो धेरै होइन?
घर
कतिवटा जति घर बनाउनु भयो होला
बनाइयो होला बाबु 200-300 त।
यही वरिपरि हाम्रो फेदी खोला गाउँपालिकाभित्र?
कुनै ढलान कुनै चाहिँ टिनका गरेर फेदी खोला एरियादेखि लिएर यही सबै बनायो।
मन्दिर सन्दिर गोठहरू। ल सही छ।
आखिर नेपालमा 6 पैसा जोडिँदो रहन्छ क्या यो दैनिक आम्ने दैनिक खर्च
त्यो चाहिँ ल्याउने खाने भयो, त्यही हो।
बस 6 पैसा ब्यालेन्स रहन बाबु।
ल ठिक छ। त्यही पनि ठिकै छ। अब अहिलेसम्म रोग लाएर यताउति त्यति ठुलो आफ्नो काम गर्नु हो नेपालमै, बाहिर जान परेन कहीँ पनि।
लाएन
अर्काको मान्छे अन्डरमा गर्नु परेन तपाईँले।
गरिएन गरिएन।
छोराछोरी पढाइए यो बिहा गर्नुभयो त्यही त
त्यही हो बाबु।
ठिक छ ल।
अब खास गरी त देशका गतिला गतिला नेता तिनको दिमाग क्या, त्यो गिरीमा राम्रो दिमाग भइदिएको भए हामी दुःख पाउने थिएनौँ।
हो
नेताहरू आफ्नो मात्रै भुँडी भर्ने जस्तो मानियो क्या।
त्यही भएर हामी अर्का देश जान पर्यो।
जुन जुन सरकार आयो नि काने चिरेका भने जस्तो
त्यही हो, जुन जोगी आयो नि कारण चिरेका त्यस्तै भइदियो।
त्यस्तो भयो भाइ। के अझै अझै होला कि जस्तो थियो अस्तिको यो दुई तिहाईको सरकार, त्यसको नि लक्षण आएन,
बिचा त त्यति पाराले आएनन्।
आएन।
ल्याएन ल्याएन। यो हुनेवालै फुसेनो फुसेनो गना भन्थे अरे एउटीले।
ठिकै छ, अझै समय छ, केही गर्लान् के र गऱ्यो भने।
छ नि त, छ मौका दिनुपर्छ।
त्यही हो, त्यो धैर्यता पनि हुनुपर्छ हामीमा, थोरै कुरौँ हेरौँ अनि गर्दैछौँ भने के रे अब होइन,
भट्टै त आत्तिनै हुन्न,
कति कति कारखाना चाहिँ बन्द भयो, कारखाना सुरुहरू देखेँ।
सुरु हुँदैछन् हो। आज चाहिँ यहाँ दाइहरूसँग लामो कुराकानी भयो। अब यति लामो कुराकानी गर्न त मन थिएन, तर चाहिँ सबै कुरा गरौँ भन्दाखेरि होइन।
गरम भन्दा
अब भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई अब कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।
हो
दाईहरू चाहिँ यता दले दाई हुनुहुन्छ, गोविन्द दाई हुनुहुन्छ।
हो नि।
अब यहाँबाट म गर्मी छ, दाईहरू चाहिँ छाता लिएर आउनुभएको छ, बसेरै दिनभरि कुरा गर्न हुन्थ्यो, तर मेरा बाख्रा भैँसी छैनन्, घर पनि जानु पऱ्यो फेरि आफ्नो काम गर्न होइन।
छैन अहिले अरू।
म गएँ दाजु त्यसो भए त ल, फेरि भरे भोलि भेटौँ ल।
हस् हस् बाबु, हामी नि अब भोक लाग्छ, अब खाना खान गइन्छ।
बिस्तारै आउनु, म सिधा गएँ त्यसो भए यहाँबाट यसरी।
हस् बाबु।
ल ल, अब चाहिँ यहाँबाट निस्कियो, काम छैन त्यति मेरो पनि होइन। दाईहरू चाहिँ बाख्रा हेर्दै हुनुहुन्छ, लामो कुराकानी भयो दाईहरूसँग। यता चाहिँ केटाहरू यसो गन लिएर पनि हिँड्दो रहेछन्, यसो माछा मर्छन् कि भनेर चिनजानकै भाइहरू हुन् एकदम।
यो खोलामा चाहिँ माछा मिठो पाइन्थ्यो कि पहिला पहिला, अहिले त के छन् कुनि, मैले माछा पनि खान्न, माछा पनि मार्दिनँ मैले है। यसो भएर हेरौँ। झन्डै चिप्लिएको है गाई, झन्डै। र यहाँ चाहिँ मन्दिर भिरो रहेछन्। खै कति भयो माछा देखाउ त।
1 किलो।
1 किलो कहाँको हो नि यो?
छ, बेचियो 1 किलो। 1 किलो बेचियो।
ए सानो रहेछ नि ल यस्तो।
1 किलो भर्खर बेचेर भर्खर हो।
कसरी मार्ने हो त नि यो? अनि ढुङ्गा हेर्ने, अनि ढुङ्गामा चाहिँ ट्याक्क पार्ने हो। म त मारे छैन क्या अहिलेसम्म घनले। एउटा हानेर फर्लक्कै बनाउ त भर्खरै हेरौँ।
ल त ल मन्दिर मार त एउटा कहाँ हो?
एउटा ल यसो यस्तरी माछा मार्न मलाई कहिले पनि आएन क्या। ल हेरौँ न त्यही पनि।
खोलामा माछै छैन एउटा नि, मर्दै मर्दैनन् होला।
अनि यसरी त डढेर कालो भइन्न त नि दिनदिनै हिँड्दाखेरि।
कहाँ दिनदिनै हिँडेको त नि आज म।
आज बल्ल हो। तिमी कता हौ त घरतिर आज भोलि? के हो जब गर्छौ?
जबमा राजस्थानको कोर्स सकेर बसेको।
ए बारिस्टा हो वहीँ वालिङमै? को छ र वालिङमा?
मामा।
तिम्रो मामाहरू वालिङ हो? ए एउटा ल उस गर त शङ्कर, ल एउटा चाहिँ मिठो मार त हेरौँ एउटा माछा कसरी मर्दो रहेछ भन्ने मलाई चाहिँ थाहा छैन कि अहिलेसम्म। यो घनले हानेर त केही नि हुन्न है माछा मार्न। के यो उसोहरू हाल्न नपाइने होइन? के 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 हाल्छन् है, केमिकलहरू हाल्न नपाइने होइन? ल एउटा हान त ठ्याक्क। माछा फर्लक्कै पारेको एउटा हेर्ने भनेर हो।
कुन चाहिँ साइडमा गयो सब?
ओ
कुन चाहिँ ठिक छैन।
कतिको पर्छन् त माछा अब त्यहाँ मुनि कतिको पर्छन् त है। घन हान्यो हान्यो, ल है ल है, कति मऱ्यो अब त्यहाँ चाहिँ मऱ्यो होला नि यार,
कतिको मरे मर्छन् होला अब त।
कतिवटा बाम मऱ्यो कि।
कतिवटा बाम मऱ्यो भन्ने हो। कहिलेकाहीँ त राम्रो पनि पर्छन् होइन फेरि, तर उतैपट्टि फर्काउ न।
उतापट्टि अलि फर्किनु होला कि गइन्छ।
ए ल ओ पो रहेछ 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 रहेछ, एउटा त रहेछ,
ल ल ल
एउटा मात्रै यो सानो,
अर्को पनि रहेछ।
अर्को पनि ल दुईवटा चाहिँ रहेछन्। यसो हेरेर हान न। बाबा ओ ओ my God, त्यस्तरी पो रहेछ हान्ने है। ओहो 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 हो हो, मऱ्यो।
भनेको हेर है।
ए यही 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 के हुन्छ यसमा? मर्सी आफै बाहिर निस्किन्छ नि।
आफै निस्किने हो कि दाइ, माछै छैनन् कता कता खान्छ।
माछा कहाँ गयो त नि? यत्रो खोलामा माछा हुन्न नि र।
मन्दिरमा पल्टाएर हेर त।
हेर त ल कसरी कतिको रहेछन् कि रहन्छन् यसमा, भएको भए त यहीँ हुन्छन् होइन। अहो ओहो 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 ओ मऱ्यो क्या हो?
मऱ्यो अहिले त।
ऊ मऱ्यो। ए यसरी पो रहेछ मर्ने। ओ my God, ओहो माछा त यति ठुलोमा पनि हान्ने यार। त्यो टिप त ल माछा हो र है, खै देखाउ त।
ज्याला छन् हौ।
ए यता पनि छ, अर्को पनि थियो यतापट्टि।
कता गयो?
ए 3 4वटा 5 6वटा मरेछन्। ल सँगाला त फेरि यो ऊ धमिलो भयो भने देखिन्न। उताको हँ ठुलो मरेर चाहिँ एउटा त है।
ठुलो मरेर रहेछ यार। ठुलो मरेर रहेछ।
खै
यतापट्टि छ, फर्लक्कै पल्टे छ। ओहो अर्को पनि छ उतापट्टि देब्रेतिर, यहाँ बाहिर निस्कै। ए यस्तो सजिलो हुँदो रहेछ एकैछिनमा। खोइ देखाउ देखाउ त पहिला यता हातमा देखाउ त यता। ओहो एउटा ढुङ्गा मुनि यति धेरै ल यस्तो।
भर्खर 1 केजी बेचेको।
अनि 1 केजी यता पनि
भनेको।
त्यो ढुङ्गा पल्टाएर हेर्दा यता अब अँ रहेछ, अझै रहेछ यार। जे यस्तो सजिलै हुँदो रहेछ है, तर माछा हुनु पऱ्यो ढुङ्गा मुनि होइन। ल ठिक छ।
क्या चिसो हावा चलिरहेको छ, रमाइलो छ यहाँको यो सेरातिरको मौसम। ल, केटाहरूले माछा मारिरहेका छन् गाइज है। म चाहिँ अब यहाँबाट निस्केँ, अब म घरतिर लाग्छु। यो बाटो यिनीहरू चाहिँ अझै पनि माछा मार्ने भनेर यतै खोलातिर छन्। त्यहाँ एकजना बाले बाख्रा हेर्नु भएको रहेछ, को हुनुहुन्छ? उफ, गर्मी भयो। यो चाहिँ हाम्रो खेत हो। यहाँ थियो कि हो मैले बिर्सेँ, एउटा थियो। म अब Oh my God, केटाहरूको जोसलाई चाहिँ मान्नै पर्छ। एउटै ठाउँमा लगभग 5-6 चोटि ड्याम कि ड्याम हानेपछि त्यहाँबाट अनि कति निस्किन्छन् माछा भन्ने कुरो हो। यता भर्खरै बाँझो जोतेको रहेछन्, कति राम्रो भएको रहेछ यहाँ धानको view. My God, so beautiful. Ouch, यहाँबाट जाम अब है, अब निस्किनुपर्छ। गाइज अब केही नयाँ भेटियो भने भिडियोमा म पोस्ट गरिराख्छु। दिनकै एउटा भिडियो चाहिँ म पोस्ट गर्छु होइन। अब त्यसमा तपाईँहरूको कमेन्टहरूको आधारमा कति सानो बाटो हिँडिरहेको छु म, देख्नु भएको छैन है। कमेन्टको आधारमा एउटा भिडियो चाहिँ पक्कै बनाउँछु होइन। ल हेर्नु त्यहाँ माछा, ओहो खत्रै रहेछन् माछा त यार। ओ my God, खै माछा, यी माछाहरू यी ठुल्ठुलै होइन त्यो माछा कि कस्तो खालको माछा? मेरो लागि त ठुलै हो नि माछा। अब यति हो गाइज, यहाँबाट म निस्किन्छु। अब बाटोमा केही देखियो भने चाहिँ फेरि अपलोड हुनेछ होइन, नत्र चाहिँ यतिमै बाबाई हुन्छ। ओके, टेक केयर गाइज है, माया गर्दै राख्नु। भिडियोलाई चाहिँ एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है। भिडियो पुरा जसले हेर्नुभएको छ त्यसले चाहिँ एउटा कमेन्ट चाहिँ नगरी नजानु होला है। ओके, यहाँ के रहेछ फेरि? What is this? ओहो, यो त भूत प्रेत पिचास के को लागि पूजा गरेको यस्तो यो? ओहो, यस्तो देखियो त डर लाग्दो। के हो आजभोलि हाम्रो समाजतिर, हाम्रो गाउँतिर अनेक अनेक कुराहरू देखिन्छ त। फुर्से कुबिन्डो हुन्छ नि होइन, त्यो मिठाई पनि बनाएर बेच्छ, त्यस्तोको पूजा भइरहेछ। ल, गर्मी अति बढ्यो गाइज है, बाई बाई।